सम्बन्धहरू। दर्शकवृन्द, मानिसको जीवनमा धेरै सम्बन्धहरू हुन्छन्। आज हामी तपाईलाई यस्तो सम्बन्धका बारेमा जानकारी गराउनेछौँ, त्यो हो श्रीमान श्रीमतीको सम्बन्ध। तपाईले धेरै पटक सञ्चार माध्यममा उहाँहरूको नाम सुनिसक्नु भएको छ। श्रीमान श्रीमतीको सम्बन्धहरूमा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपालको पहिलो महिला प्रधान न्यायाधीश शुशिला कार्की र राजनीतिक विश्लेषकका रूपमा चिनिएका दुर्गा सुवेदी।
तर होइन, एउटा कुरा म यहीँ भनिहालेँ, अब डिबेटै सम्झिनुहोस्, तपाईँ धेरै बोलेको मन पराउनु न, त्यसैले म बोल्दै बोल्दिनँ नि।
प्राणी हो भनेदेखि के मरेपछि मरे फुल चढाउन माला चढाउन आउने यहाँ आउनु पर्दैन। अब तपाईँ सिद्धिनु भन्नु।
यहाँ करोडौँ अरबको कुरा जुन उठ्या छ त्यो सरकारमा भएका मानिसहरू र यिनीहरूको चाहिँ मिलो महत्त्व बेगर चाहिँ हुनै सक्दैन, सम्भवै छैन। यो त अति उत्तम कुरा गरे हो तपाईँले, यो त बहुत
यसो यसले
उहाँको यही नराम्रो बानी छ। हेर्नु।
नमस्कार।
नमस्कार।
दुवैजनाले पुस्तक निकाल्नुभयो विमान विद्रोह र न्याय, त्यसपछिका दिनहरू कसरी बितिरहेका छन्?
एकदम
अनि
अब त घरको दैनिकी
दुर्गा सरले चाहिँ कसरी साथ पाइरहनु भएको छ? पहिला चाहिँ उहाँ अब प्रधान न्यायाधीश सर्वोच्च अदालतको उहाँको दैनिकी फरक थियो होइन, अहिले चाहिँ कस्तो भइरहेछ? तपाईँले चाहिँ कति खुसी?
अहिले हाम्रो अलिकति के नजिक भएको छ। म त कहिलेकाहीँ भन्छु अब फेरि बिहा गरौँ, एउटा उमेर पुगाएपछि एउटा चलन छ नि त सम्झिनको लागि, आफ्नो बिहा सम्झिनको लागि फेरि बिहा
हजुर हो,
अहिले कसरी बितिरहेको छ भने
गरौँ भन्छु, त्यस्तै भइरहन्छ।
हजुर
बिहान उठ्यो, हाम्रो सेड्युल छ, ध्यान स्यान गऱ्योहरू, अनि म ध्यान गर्छु,
हजुर। ध्यान पनि गर्नुहुन्छ तपाईँ दुवैजना?
म चाहिँ गर्दिनँ,
उहाँ पनि उहाँ ध्यान गर्नु न एक्सर्साइज गर्नुहुन्छ।
हजुर
अब हिन्दू भएको नाताबाट बिहानको म भजन पनि गाउँछु बिहान उठेर।
हजुर। ए हो र? हजुर।
एउटा उहाँले नै ल्याइदिएको मलाई किताब। जब म एकदमै काममा अति व्यस्त भएपछि अलि बढी हुन्थ्यो नि, त्यस्तो बेलामा कन्सन्ट्रेसन हुनुपर्छ यसरी भनेर किताब लिएर आइदिनु भयो।
हजुर। मोनोटोनस एकहरू।
अनि अब अहिले चाहिँ मलाई मुखाग्रही छ त्यो भजनहरू। बिहान गएर पूजा गऱ्यो, भजन सजन गऱ्यो, अनि माथि गइसकेपछि
म संस्कृत पढेको मान्छे, अनि मान्छे आफ्नो आफ्नो ग्राउन्ड अप हुन्छ नि, म बाहुन पनि पढेँ, संस्कृत पढेको।
हजुर।
त्यही कुरामा मैले भने केही न केही त रिचुअल केही न केही
गर्नुपर्छ गर्नुपर्छ।
गर्नुपर्छ।
गर्नुपर्छ, त्यसमा मन लाग्छ भनेपछि अनि त्यही
आफ्नो संस्कारलाई चाहिँ बिर्सनु भएन।
फेरि मेरो माइती परिवार चाहिँ छेत्री हो कि, तर मलाई लाग्छ आम बाहुनभन्दा माथि हुँ, एउटा फिल।
हजुर
भौतिक सुविधा र सुख र सुविधा दुईवटा हुन्छ, सुख र सुविधा।
हजुर।
मैले बाह्रमा त्यही भन्छु, सुख भनेको आध्यात्ममा हुन्छ।
अब एकैछिन चाहिँ तपाईँ दुवैजनाको बाल्यकालतर्फ जाउँ। तपाईँको बाल्यकाल कसरी बित्यो?
अब बाल्यकालमा मान्छेले खेलमा मन लगाएको हुन्छ होइन, म पछि के भन्छु भन्ने कुरा त त्यो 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 कन्सियसली भनेको अनकन्सियसली भने हुन्छ, देखेर भने हुन्छ।
हजुर हजुर
म मेरो त फेरि यहाँ तराईको जस्तो होइन, हामी त बाख्रा चढाउन जान्थ्यौँ, घाँस काट्न जान्थ्यौँ होइन, घाँसको भारी बोक्नु पर्थ्यो, बाख्रा गाई लिएर आउनु पर्थ्यो गाउँबाट।
हजुर। हजुर।
म अन्टार गाउँ हो मेरो, धनकुटा हो, म त धनकुटामा जन्मिएको,
ए हजुर।
धनकुटाभन्दा पनि माथि हो,
म त्यहाँ हो। त्यसै कारणले अब त्यहाँको हाम्रो जीवन अर्कै अर्कै जीवनमा म हुर्केको मान्छे। अब मलाई तराईको केही थाहा पनि थिएन त्यतिखेर। तराईमा त मधेसीहरू काला हुन्छन्, डरमर्दो हुन्छ, मच्छड हुन्छ, बाघ हुन्छ, अनेक भन्थ्यो त्यहाँ।
ए सबै मान्छे कालो नै हुन्छ सोचिने?
होइन, बाघ हुन्छ मच्छड हुन्छ
त्यही भन्थे,
ए हजुर।
भन्थे अरे, डर लाग्थ्यो।
त्यो भन्नु भन्थे। तर अब म यहाँ तराई आएँ, मैले सोचेको पनि थिएन तराई आउने। हेर्नुहोस्,
मैले एकैछिन हजुरलाई यहाँ रोकेँ, हजुरको बाल्यकालदेखि थोरै युवा अवस्थासम्म पुगेँ होइन। अब तपाईँको चाहिँ यो बाल्यकाल कसरी बित्यो?
मेरो त अब जिम्मेदारकै परिवार हो, खातापिता परिवार।
हजुर
बुवा चाहिँ अलि एडभान्स, अब त्यो बेलामा साह्रै त्यस्तो पढे लेखेको त होइन।
हजुर।
अनि अब छोरीहरूलाई पढाउनु पर्छ भनेर भन्नुभयो, अनि त्यसरी पढाउनु पर्छ भनेर पाँच दिदी बहिनी, अनि पढाउनतिरै जोड दिनुभयो, छोरालाई पनि छोरीलाई पनि पढाउनेतिरै जोड दिनुभयो।
सानो छँदाखेरिको तपाईँको कुनै घटनाहरू याद छ, जस्तो तपाईँहरूले चाहिँ कुनै राम्रो काम गरेको अथवा कुनै चकचक गरेको आमा बुवासँग होइन?
साथी साथी मिलेर हामीहरू 10-12 वर्षका थियौँ होला, ल जाने भनेर झन्डै जोगबनीको बोर्डरसम्म पुगेछौँ।
हजुर।
अनि त्यसपछि कसले देखेछ, एकदम अब त्यो फ्री नि जाने हिँड्ने भनेर, अनि कसले देख्यो, कसले देख्यो, देखेपछि कहाँ हिँडेको तिमीहरू भनेर अनि उसले गाडीमा हालेर हामीलाई फर्काएर ल्यायो।
त्यस्तो बेला, त्यो बेला चाहिँ अहिलेको जस्तो थिएन होला। जे होस् धेरै सम्झनाहरू छन् दुवैजनाका। त्यो पहिलाको कुराहरू सम्झेर अहिले तपाईँहरू एकअर्कामा बाँड्नुहुन्छ त्यो कुराहरू?
अब छलफल त हो, कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँ धेरै कुराहरू मान्छेले खुलेर कुरा गर्दैन। यो मानिस प्राणी कस्तो प्राणी हो भनेदेखि
तर होइन, एउटा कुरा म यहीँ भनिहालेँ, अब डिबेटै सम्झिनुहोस्, तपाईँ धेरै बोलेको मन पराउनु न, त्यसैले म बोल्दै बोल्दिनँ नि घरमा त कहाँ बोल्नु र।
त्यस्तो हुन्छ?
हो, त्यति बोलेको मन पराउनु न उहाँ।
होइन, एकदम लामो कुरा संवादमा सानो थोरै भन्नुपर्ने छ, धेरै घुमाएर भन्दाखेरि त टाइम जान्छ नि त।
हो,
ए, समयको बचत गर्नुहुन्छ
उहाँ त
अब मान्छे आइरहन्छ नि त,
उहाँले। हजुर,
काम पनि छैन, फुर्सद पनि छैन।
उहाँको शरीर त्यही त्यस्तै छ, माथि चढ्नु तल ओर्लिनु गाह्रो पर्छ भनेर म चाहिँ आउने जाने गरिरहन्छु आफै।
तपाईँ चाहिँ हलुको भएर।
उहाँको चाहिँ त्यस्तो छ नि, अब माथि जानु आउनु सिँढीमा लड्ने हो कि के गर्ने हो, पक्रेर हिँड्नुपर्छ नि त। त्यसै कारणले म चाहिँ आफै आउँछु तल केही कुरा गर्नु पऱ्यो भने। तर म व्यस्त रहन्छु माथि, झन्डै झन्डै 1-2 घन्टा जति म माथि किचन गार्डनमा मैले साग लगाएको छु, बोडी लगाएको छु, भान्टा लगाएको छु, सबै त्यही हेरिरहन्छु म।
माथि छतमा मलाई त्यो सबमा सोख छ।
तपाईँ दुईजनाको पुस्तक विमोचन भयो, त्यसमा तपाईँहरूको इतिहास र तपाईँहरूले भोगेका कुराहरू छन्, तीमध्ये केही कुरा हामीले चाहिँ दुर्गाजीका लागि अहिले यहाँ प्रस्तुत गर्दैछौँ, एकछिन हेरौँ न है।
नमस्ते दुर्गा दाई, तपाईँसँग यो हाइज्याकिङ फर डेमोक्रेसी डकुमेन्ट्री बनाउँदाखेरि विराटनगरमा भेटेका थिएँ र दाईको जुन योगदान छ विमान अपहरण गर्दाखेरि विराटनगरमा एकदमै राम्रो नाटक गर्नुभयो दाईले कि क्षयरोगको बिरामी भएर उपचार गर्न जाने लागेको नाटक गर्नुभएको थियो र त्यसपछि 26-27 वर्षको उमेरमा जसरी हाइज्याकिङ गर्नुभयो, सायद त्यो बेलामा प्लेनको डिटेल कुराहरूबारे यहाँलाई पनि थाहा थिएन। त्यो दुस्साहसिक काम थियो एउटा। तपाईँहरूले जुन मेहनत गर्नुभयो, सायद विराटनगरदेखि फर्बेसगञ्जमा झर्दाखेरि दुर्गा दाईको आफ्नै होसहवास थिएन, त्यत्रो त्याग समर्पण गर्नुभएको थियो प्रजातन्त्रको लागि। तर पछिल्लो समयमा मलाई लाग्छ दुर्गा दाईको इमान्दारिता र उहाँले जुन प्रकारले एउटा इमान्दारीपूर्वक आफ्नो भूमिका निर्वाह गर्नुभयो र राजनीति भनेको अलि कटु चिज छ, किनभने त्यहाँ इमान्दारिताले मात्रै हुँदैन, त्यहाँ चाहिँ लक्ष्य प्राप्तिको लागि सबै खाले उपायहरू अवलम्बन गर्नुपर्छ। सायद मलाई लाग्छ दुर्गा दाईले त्यो गर्न सक्नु भएन र इमान्दारिताको बाटोलाई मात्रै समाउनु भयो, जसको कारणले उहाँ राजनीतिमा स्थापित हुन सक्नु भएन। पोलिटिक्समा आफ्नो इमान्दार छवि राख्नु भएको छ, निष्कलङ्क हुनुहुन्छ।
भर्खर तपाईँले त्यो भिडियो हेर्नुभयो होइन, जस्तो दुर्गा सर पञ्चायत व्यवस्था ढाल्नको लागि 2017 सालदेखि 2045-46 सालसम्म चाहिँ जुन आन्दोलन चल्यो होइन, नेपालको इतिहासमा पहिलो पटक विमान हाइज्याक गर्नुभयो, जो अहिले चाहिँ तपाईँ तिनजना मात्रै हुनुहुन्छ त्यसको इतिहासका साक्षीहरू, अरू पनि हुनुहोला होइन। तपाईँ त्यो समयलाई कसरी सम्झनुहुन्छ?
मान्छे जो मर्न नै तयार भएर हिँड्छ, युद्धमा जाने मान्छे, फ्रन्ट लाइनमा जाने मान्छे त पहिलो पङ्क्तिमा जो हुन्छ त्यही मर्छ। पहिलो पङ्क्तिमा भने बाँच्दैन, पहिलो पङ्क्तिमा मान्छे बाँच्दैन।
त्यो त do and die हो नि, त्यो त do or die, त्यो त बाँच्छु भन्ने त कुरै हुँदैन, बाँच्न पनि सकिन्छ मर्न पनि सकिन्छ भनेर गरे हो।
अनि अब म बाँचेको कुरा तपाईँसँग कुरा गर्दैछु, म तपाईँले यो कुरा भन्दै हुनुहुन्छ संसारलाई होइन, एकदम जनतालाई सुनाउँदै हुनुहुन्छ, नेपालीहरूलाई सुनाउँदै हुनुहुन्छ।
हजुर।
त अब म मरेको त यो कुरा आउने थिएन बाहिर।
जस्तो दुर्गाजीकोमा चाहिँ तपाईँले देख्दाखेरि चाहिँ उहाँमा के कुरा छ र जो चाहिँ उहाँ सबैभन्दा फरक हुनुहुन्छ?
ज्यादै एडभान्स पनि, अनि कस्तो भने सङ्कीर्ण विचार नभएको एउटा कुरा, अर्को कुरो पढ्न लेख्नमा इत्यादिमा पढ्नुपर्छ लेख्नुपर्छ भन्ने होइन, ओपनली भनौँ न आफ्नो उमेरका कुरा हो, अत्यन्त माया गर्ने धेरै
हजुर, हो। छोरा जन्मिएपछि हुर्काउनु तपाईँले परेन दुर्गा सरले चाहिँ?
एकदमै परेन नि, बिल्कुलै परेन। म छोराकी आमा भएँ, तर हुर्क्याउने काम उहाँले गर्नुभयो।
हजुर,
नि।
यही कुरामा चाहिँ एउटा भिडियो हेरौँ न है।
म त्यही नपाएर नै म माओवादी बन्दै एउटा विद्रोहको मैले पनि फरक ठाउँको चाहिँ विद्रोहको फेरि एउटा नेतृत्व गर्ने अवसर अथवा बाध्यता मलाई पनि भयो। म त्यसमा लागेँ र त्यही कालखण्डमा फेरि दुर्गा सुवेदीजीसँग चाहिँ 56 सालमा जो कृष्णप्रसाद भट्टराईजी प्रधानमन्त्री भएको बेलामा उहाँले नै सम्पर्क चाहिँ गर्नु। हामी त सम्पर्क खोज्दै थियौँ कोसँग वार्ता गर्न सकिन्छ भनेर। कहिले हाम्रो डाक्टर साहब देवराज पाण्डेजी हुनुहुन्थ्यो, कहिले ऋषिका शाहजी, हामी खोज्दै हिँड्थ्यौँ। र पछि जब दुर्गाजी कृष्णजी अलि नजिक हुनुहुन्छ भन्ने बुझिसकेपछि हामी पनि विश्वस्त भयौँ र त्यसै सुरुवात गरेर क्रमशः यसरी चाहिँ अगाडि चाहिँ बढ्यो।
तपाईँले हेर्नुभयो यो त्यो बेला 2056 सालतिरको कुरा, स्वर्गीय पूर्व प्रधानमन्त्री किशन भट्टराईजी करिब 11 महिना प्रधानमन्त्री हुनुभयो। त्यो बेला चाहिँ तपाईँहरूले शान्ति प्रक्रियाका जुन कुराहरू चलिरहेको थियो, तपाईँको निकै राम्रो भूमिका थियो, जुन पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजीले पनि उल्लेख गर्नुभएको छ।
मेरो बाबुरामजीसँग पुरानो जान पहिचान भनिहाल्नु हो, धेरै पुरानो जान पहिचान। अब उहाँ एकदमै फेरि सिम्पल बाबुरामजी, मैले गएर पहिलोचोटि भेट्दाखेरि उहाँको कोठामा खालि राजनीतिक पुस्तक मात्रै, पढेको पुस्तक केही पनि थिएन, लुगा पनि त्यस्तै लाउने, सिम्पल जीवन बाँचेको त्यस्तो हुनुहुन्थ्यो उहाँ। त्यसै कारणले हाम्रो पनि सायद वेभलेन्थ मिल्यो, एकदम नजिक उहाँकै कोठा गएर सुत्ने खाने बस्ने धेरै गरेँ मैले, एकदम राम्रो सम्बन्ध थियो।
राम्रो सम्बन्ध। हजुर।
त्यो थाहा पाएपछि अनि प्रदीपजीहरूले सबैले चाहिँ उहाँले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है माओवादीसँग, किनभने बाबुरामजी जस्तो राम्रो छ उहाँ, मलाई त चिनाउनु उहाँले लगेर चिनाइदिनु बाबुरामसँग, त्यसै कारणले तपाईँ उहाँले गर्न सक्नुहुन्छ भनेर प्रदीपजीले कुरा उठाए। कुरा उठाएपछि अनि किसनजीले चाहिँ ल यसलाई अगाडि बढाउँ भनेर हामीले कमसेकम हामीले वार्ता सुरु गरेर कमसेकम मर्ने मान्छेको कम हुँदै गयो र कमसेकम 15,000 मात्रै मरे, कति मर्थे कति मर्थे वार्ता नभएको भएदेखि।
महत्त्वपूर्ण भूमिका खेल्नु भएको रहेछ होइन। अनि यो बिचबिचमा तपाईँले चाहिँ एउटा वकालतको काम सुरु गरिसक्नु भएको थियो होइन। जस्तो 2073 साल वैशाखमा तपाईँले चाहिँ नेपालको पहिलो महिला प्रधान न्यायाधीशको एउटा इतिहास कोर्नुभयो होइन। जब पूर्व प्रधान न्यायाधीश शुशिला कार्कीज्यूलाई चाहिँ यस्ता महाअभियोग लागे, देशमा उहाँका पक्षमा उहाँसँग सम्बन्ध उहाँलाई राम्रो मान्नेहरूको चाहिँ एउटा जुलुस नै सडकमै एउटा महासागर नै ओर्लियो भन्दा पनि फरक पर्दैन। त्यही सम्बन्धमा एउटा हामी भिडियो हेरौँ न। यी दृश्यहरू तपाईँहरूले हेर्नुभएको थियो?
मैले यसको ऊ चाहिँ हेरेको थिएँ, उहाँको त उहाँलाई हेर्नुभएको थियो, उहाँ त फुर्सदै भएन, तर मैले बारम्बार खोज कहाँ कहाँ के के म हेरिरहन्थेँ।
मैले हेरेको थिइनँ, हेर्ने मौकै पाइनँ मैले। म टिभी सिभी केही पनि हेरिनँ कहिले।
अनि मलाई पनि फोन गर्थे यी मानिसहरू, यी जो अहिले तपाईँ प्रदर्शनीमा मध्ये केही मान्छे मलाई फोन गरेका छन्।
हजुर।
मैले भने अब तपाईँहरूलाई मैले भनेर या सुशीलाजीले भनेर तपाईँले प्रदर्शन गर्ने भने सत्य र न्यायको पक्षमा उभिने हो।
त्यो बेला तपाईँले कस्तो महसुस गर्नुहुन्थ्यो त?
मैले के भन्ने गरेको थिएँ भने मैले सुरुमै भनेको थिएँ, हेर्नुहोस् है, यिनीहरू के हुन्छ भने यिनीहरूले भनेको कुरा मानेन भने यिनीहरूले चाहिँ एकदम दबाउँछन्, दबाउँदा पनि केही भएन भने महाभियोग लगाउँछन्। अन्तिम हतियार त्यो, अन्तिम हतियारै हो यिनीहरूले, त्यो पनि यिनीहरूले गर्छन्।
भन्नुभएको थियो अगाडि। तर एउटा श्रीमान श्रीमती, तपाईँ त्यो बेला प्रधान न्यायाधीश भए पनि उहाँलाई तनाव भएको बेला तपाईँले कसरी साथ दिनुभयो र तपाईँलाई तनाव भएको बेला उहाँले कसरी साथ दिनुभयो, यो कुरा चाहिँ थोरै।
अब पदमा बसेपछि तनाव हुन्छ। हेर्नुहोस्, उहाँले एउटा जयप्रकाशको मुद्दा फैसला गर्नुभयो गुप्ताको।
गुप्ता
हजुर।
अनि मलाई के भन्नुभयो भने राति फोन गरेर, म त उहीँ छु विराटनगरमा, यहाँ ढुङ्गा मुढा गर्दैछन्, गर्न भन्छन्, यहाँ आएर यस्तो अवस्था आइसक्यो, त्यो मरेपछि मरे फुल चढाउन माला चढाउन आउने, यहाँ आउनु पर्दैन।
एउटा आड।
म भनिदिन्छु, हुनु त के थियो र कसले कसलाई के गर्छ, मलाई मेरो विश्वासमा होइन भयो के भने म त्यो फैसला गरेर आएको छैन, मेरो घर त पुरै पुलिसले घेर्यो, मैले बाहिर निक्लेर आएँ, भाइहरू किन आउनुभएको भन्दा हजुरलाई थाहा छैन त्यो कस्तो खतरनाक मान्छे हो, त्यसको मुद्दा फैसला गर्नु हो भन्छ मलाई। त्यसपछि चाहिँ मैले उहाँलाई फोन गरेँ।
अनि म भोलि पर्सिपल्टै आएँ।
सो यो कुराले त तपाईँलाई भावुक पनि बनायो नि, फुल चढाउन आउने भन्ने बित्तिकै।
होइन, अब यस्तो हुन्छ नि त, म छोरो हेरेर बसेको, मेरो पनि त ड्युटी छ नि त्यहाँ,
हजुर।
छोरो यहाँ पढ्न मान्दैन फेरि,
छोरो यहाँ पढ्न मान्दैन, आमासँग बसेर पढ्न मानेन, मै कहाँ आउनु खोज्यो।
हजुर। छोरा कति वर्षको हुनुभयो अहिले?
अहिले 22-23 वर्षको भयो,
23 वर्षको।
23 वर्षको भयो।
23 वर्षको भयो। अनि त्यो मलाई त के लाग्यो भने रातभरि निद्रा आएन मलाई, निद्रा लागेन मलाई।
हजुर।
अब यी अपराधी न हुन्, अब अपराधीलाई तपाईँ दण्ड दिनुभयो भने त्यसको अरू त्यसमा मतियार त जागेर आउँछन् नि, अनि त्यो एउटा सहारा चाहिन्छ भन्ने कुरा भोलिपल्ट म प्लेन चढेर आइहालेँ। त्यो तपाईँ अघि भन्नुभयो नि आपसमा कस्तो हुन्छ भनेर, अप्ठ्यारो नपरी कोही भन्दैन, अप्ठ्यारो नभई कोही रुँदैन, संवेदना नभई कोही रुँदै रुँदैन, होइन?
हजुर।
त्यसै कारणले रोएको देखेपछि मान्छे फुल्याउन आउँछ।
अब तपाईँले कस्तो सहयोग गर्नुभयो भन्ने प्रश्न सोध्नु भएन उहाँलाई।
हजुर।
जब प्रधान न्यायाधीश भइयो त्यसपछि चाहिँ कस्तो हुँदो रहेछ भने फुर्सद पनि नहुने, काम धेरै गर्नुपर्ने, धेरै गर्न पनि मन लाग्ने, त्यो चाहिँ उहाँले टोटल कोसँग भेट्ने नभेट्ने बोल्ने अथवादेखि फोन त म उठाउँदै उठाउँदैन थिएँ, उस्तै उहाँले हेरिदिनुहुन्थ्यो फोन सोन सबै।
उहाँले नै। हजुर।
ती म अदालतको काम दामतिर मात्रै कन्सन्ट्रेट गरेँ, अन्य कुरा हाम्रा व्यवहारिक कुराहरू उहाँले नै त्यो बेला सबै हेर्नुभयो, मैले हेर्न परेन।
जब तपाईँलाई महाअभियोग लगाइयो त्यो बेलाको मानसिक तनावलाई चाहिँ तपाईँले कसरी विसर्जन गर्नुहुन्थ्यो?
एउटा कुरा के भनेदेखि कस्तो चरित्र छ भने यहाँ चाहिँ भ्रष्टाचारीलाई लगेर ताज लगाइदिने, श्रीपेच लाउने, अनि जो मान्छे चाहिँ इमान्दार छ त्यसलाई लखेट्ने। तपाईँको माध्यमबाट म के भन्न चाहन्छु भने अदालतलाई बिग्रियो बिग्रियो, नासियो सिद्धियो, भ्रष्ट भयो, सरकार के हेरेर बसेको छ? त्यो पो हो कुरा त।
न्यायाधीश कस्तो ल्याउने,
सरकार नमिलिकन त्यति ठुलो भ्रष्टाचारहरू हुँदैन। यदि हो भने न्यायपालिकामा अरबौँ अरबौँका भ्रष्टाचार भयो भन्न चाहिँ गाह्रो छ।
कुन पात्र।
किनभने मैले पनि चलाएको हो, मलाई पनि त्यो अनुभव छ।
अहिलेसम्म भएको पनि त्यही।
कसरी अर्को कुरो के हो भनेदेखि अदालतमा पनि एउटा प्रधान न्यायाधीश एकदम दह्रो भयो भने चल्दैन, केही सिप चल्दैन। एउटै प्रधान न्यायाधीशले गर्न सक्छ, 95% सोल्भ गर्न सक्छ। उसले समय हुनुपर्छ। मेरो पालामा टाइम थिएन, बहुत कम थियो, 10-11 महिना चलाएँ, 3 महिना 4 महिना त मलाई हल्लाइरहे।
हजुर,
हुनुपर्छ कडा एउटा कुरा
राम्रो न्यायाधीशलाई बढी टिक्न दिँदैन,
दिनुपर्दछ। अर्को कुरा राम्रा न्यायाधीशलाई अघि सारेर ल्याउनलाई सरकारले प्रयास गर्नुपर्छ। यहाँ करोडौँ अरबको कुरा जुन उठ्या छ त्यो सरकारमा भएका मानिसहरू र यिनीहरूको चाहिँ मिलो महत्त्व बेगर चाहिँ हुनै सक्दैन, सम्भवै छैन।
अहिलेसम्म भएको नै त्यही हो।
अब त्यो प्राइम मिनिस्टर राम्रो भयो, इमान्दार भयो भने तल धेरै पर्सेन्ट भ्रष्टाचार हुँदैन।
मलाई त त्यही लाग्छ।
प्राइम मिनिस्टर भ्रष्ट भयो भने त सिद्धिएन त देशमा मुख्य।
यदि 5 जना 10 जना मान्छेले देशको भ्रष्टाचार रोक्छु भनौँ भने 5 दिनमा रोकिन्छ, फरकै पर्दैन, 5 दिनमा रोकिन्छ। खुला छोडिदिएर नै भ्रष्टाचार भएको छ, कन्ट्रोल गर्ने हो भने कसरी भ्रष्टाचार हुन्छ? ल्याएर भोलि चाहिँ टुलीखेलमा कारबाही गर्न थाल्यो भने
तर अब यो कुरा तपाईँले जो यहाँ जो गर्नुभयो, देखाउनु भयो उहाँले, उहाँको विचार मसँग, मलाई के लाग्छ भनेदेखि मेरो अन्तिम मेरो भनाइ, महिलाहरूसँग अलि भ्रष्टाचार गर्नेहरूको एक्सेस कम हुन्छ। महिला कहाँ पुग्नु भयङ्कर गाह्रो पर्छ होइन। जति पुरुषहरू समाजमा घुम्छन्, राष्ट्रियमा भाटा पार्टीमा जान्छन्, के के गर्छन्, तास खेल्न जान्छन् नि, त्यो महिलाहरू गर्दा रहन्छन्, त्यो एक्सेस कम हुन्छ। त्यसै कारणले मलाई लाग्छ मन्त्री पनि, न्यायाधीश पनि, प्रशासक पनि महिला ल्यायो भने धेरै कम हुन्छ।
यो त अति उत्तम कुरा गरे हो तपाईँले, यो त बहुत।
तर अहिले उहाँको पालामा त सभामुख पनि नेपालको पहिलो सभामुख ओन्सरी घरती मगर, प्रधान न्यायाधीश शुशिला कार्की, नेपालको राष्ट्रपति विद्यादेवी भण्डारी, त्यो बेला चाहिँ त्यो तीन मध्ये नै उहाँले हल्लाउनु भयो होइन।
महिला
यसका लागि अझै शुशिला कार्की जन्माउनु पर्छ यस्ता ठाउँमा।
होइन होइन, एकदम होल महिला, मलाई लाग्छ एकदम महिलाहरूको भूमिका समाजमा तपाईँ कुरीति हटाउने, भ्रष्टाचार हटाउने हो, इमानदारी बढाउने हो भने महिलालाई प्रोत्साहन गर्नै पर्छ।
तपाईँहरूको यो सम्बन्ध हेर्दाखेरि एकदमै गर्व लाग्छ। यो सम्बन्धबाट समाजले पनि केही सिक्छ। केही दिन अगाडि तपाईँ चितवन जानुभएको थियो होइन, तपाईँको सम्बन्ध र तपाईँको व्यक्तित्व देखेर निकै प्रभावित भएको एकजना युवती हुनुहुन्छ, उहाँको बारेमा हेरौँ न है।
ए
दुवैजनालाई नमस्कार। तपाईँहरूलाई शुशिला कार्की यो हजुरसँग जुन मैले चितवनमा भेटेको थिएँ है, हजुरसँग भेट्दाखेरि र हजुरको पुस्तक पढ्दाखेरि चाहिँ मलाई एकदमै जीवनमा एउटा हौसला ऊर्जा प्राप्त भएको महसुस मैले गरेँ। तपाईँको सफलतामा तपाईँको श्रीमानले गर्नुभएको सहयोग जो चाहिँ धेरै मान्छेहरूलाई थाहा छैन, धेरै मान्छेहरूले चाहिँ एकजना शुशिला कार्की मात्रै भनेर चिन्छन् र शुशिला कार्कीको यदि घरमा चाहिँ उहाँलाई बाहिरबाट राजनैतिक रूपमा र अन्य दबाबहरू आइरहँदा घरबाट चाहिँ त्यो खालको सकारात्मक ऊर्जा नमिलेको भए उहाँको जीवन कहाँ पुग्थ्यो होला भन्ने कुराहरू चाहिँ जुन तपाईँसँगको प्रत्यक्ष भेटमा मैले बुझ्न पाएँ।
उहाँको नाम सिन्धु ढकाल, चितवनबाट तपाईँको अस्तिको कार्यक्रममा चाहिँ सहभागी भएको बेला।
त्यहाँ एउटा पत्रकारहरूको ऊ थियो, त्यहाँ बोल्या होला नि,
हजुर, अब हामी केही राजनीतिक कुरा भयो, केही तपाईँहरूको बाल्यकालको कुरा भयो। जब तपाईँले 2046 सालमा उहाँलाई प्रेम प्रस्ताव राख्नुभयो, तपाईँहरूको प्रेम विवाह, अब
प्रेमै विवाह।
रोजी विवाह भन्नु
रोजी विवाह,
अझ भन्ने हो भने मैले मागे बिहा भन्यो भने नि हुन्छ, उहाँले मागे भन्दा पनि मैले त किताबमै लेखेको छ,
तपाईँले चाहिँ उहाँलाई माग्नु भएको
उहाँलाई भने नि मैले बिहा गरौँ भनेर।
अब म एकदम खुला बाज जस्तो पनि,
विवाह गरौँ भनेर प्रस्ताव चाहिँ तपाईँले राख्नुभयो।
हो, प्रस्ताव त मैले राखेँ,
म त घुमिरहेको बाज जस्तो मान्छे, 12 वर्ष इन्डिया बसेँ, कुदेरै बसेँ, होल भारत घुमेँ।
हजुर,
केही पनि थिएन, लुगा एउटा कपडा र ब्याग बाहेक केही थिएन।
हजुर,
बिचरा कस्तो रिसाउनु भयो सुरुमा त भने, कहाँ राख्नु बिहा गरेर,
ए
त्यो बिहा भनेको त्यो के गर्ने मैले, मलाई किन मेरो एकदम स्वतन्त्र पुस्तक
कहाँ राख्नु बिहा गरेर, केबाट पाल्नु अब बिहा गरेर। अनि मैले भने म कमाउँछु, म एकदम सक्षम छु, म एकदम सक्षम छु, मै पाल्छु, मै कमाउँछु।
हजुर, अनि विवाहमा चाहिँ सबै तपाईँले खर्च गर्नुभयो, उहाँले उपस्थित मात्र भइदिने साथीहरू।
होइन, साथीहरू थिए, त्यसो भनेर कतिले हेल्प गरे नि, मैले पनि गरेँ,
हजुर, को को हुनुहुन्थ्यो तपाईँहरूको बिहेमा?
मेरा त्यतिखेर थुप्रै साथीहरू थिए, मेरो कलेजका सरहरूले पनि हेरे मलाई, वकिल उहाँका मेरो समकालीन पनि वकिल थिए त्यहाँ, वकिलहरूले मलाई सहयोग गरे।
साथीहरू थिए नि सबै, हामीले केही खर्च गर्न परेन, सबै साथीहरूले।
म विराटनगरमा आएर बस्दाखेरि मलाई ती समाजकै सहयोग थियो क्या, मेरो कुनै आय स्रोत नै, मेरो
हजुर।
अझ तपाईँलाई बताइदिउँ, उहाँले एउटा सानो घर बनाउनु भयो,
सम्पत्ति नै।
हजुर।
जग्गा पनि एकजना मित्रले नै आएर दिए, एक सवा कट्ठा सितै ल्याएर दिए।
हजुर। ओ हजुर।
त्यसपछि केही साथीहरूले मिलेर उहाँलाई घर पनि बनाइदिए।
म त अब घर पनि बनाएर, म घर बनाउने पक्षमा थिइनँ।
म उहाँकै घरमा पसेको
किन?
म अब भारतमा 12 वर्ष बसिसकेँ, घुमेकै घुमै थियो, यहाँ पनि अब घुमिरहने जीवन यसरी नै बित्छ, अब यति नै हो जीवन भन्ने चाहिँ
सायद उहाँले चाहिँ तपाईँलाई प्रस्ताव नराखेको भए विवाह गर्नुहुन्थेन,
हुनु हुँदैन थियो, मेरो बिहा हुँदैन थियो, मेरो घरै
हुँदैन थियो
घुमन्ते जीवन हुन्थ्यो।
बस्दैन थियो नि।
त्यत्तिकै।
म उडन्त भएर हिँडिरहन्थेँ नि। म
उहाँको सम्पत्ति भनेको एउटा ब्याग हुन्थ्यो,
त्यो ब्यागमा के हुन्थ्यो?
लुगा किताब सबै।
लुगा एकजोड। हजुर।
म यो जोगी सन्यासीको चाहिँ विश्वास गर्दिनँ होइन, तर जोगी सन्यासीहरूले चाहिँ उहाँका आफन्तहरू नै थिए, उहाँले हेरेर भन्थ्यो तिमी त जोगी हुनुपर्ने भन्थ्यो क्या उहाँलाई, त्यसो भन्थे उहाँलाई।
हजुर। हजुर।
बिहा गरिसकेपछि मलाई भन्छु कमेन्ट गरेर के बिहा गरेको, अब यस्तो उमेर पनि भइसकेको छ, जोगी जस्तो घुमिरहने मान्छेलाई, स्वतन्त्र हुने मान्छेलाई कति मलाई त एक मनमोहनजीले बिहा के भन्नु हो भने मनमोहन अधिकारी हुनु न, बिहाको निमन्त्रण दिन गएँ म, अनि अब तपाईँ सिद्धिनु भन्नु,
किन?
बाँधियो।
अब तपाईँ सिद्धिनु भयो, अब तपाईँ यसो घुमफिर गरेर सबैसँग भेट गरेर गर्न सक्नुहुन्न, अब घरमा बाँधिनुहुन्छ, अर्कै जीवन सुरु गर्नुभयो तपाईँले, र तपाईँको राजनीति सिद्धिएला।
त्यति अर्को कुरा बताइदिउँ, बिहा त गरेको छ होइन, अनि सुवेदी चाहिँ बेपत्ता, 6 महिनासम्म बेपत्ता, कहाँ गएको भन्ने पत्तो छैन।
हजुर। विवाह गरेर।
त्यो त पटक पटक एकचोटि हो र अहिले मात्रै यो बहुदल
हजुर।
आएपछि मात्रै हो उहाँको थायित्व, नभए त बेपत्ता
सम्पर्कै छैन।
छैन, नो सम्पर्क।
दुःख तपाईँले पाउनुभयो होला त्यो बेला चाहिँ विवाह गरिसके प्रहरीबाट।
दुःख त के पाउने नि, अब यस्तो हुन्छ नि, श्रीमानले ल्याएर कमाएर ल्याएर सबै बिहान बेलुका छाक टारिदिने भए पो दुःख, छाक त आफै टार्नु छ, दुःख त के हो, फिलिङ के भने अब कहाँ हो के हो भन्ने न हो, त्यति हो।
अनि तपाईँको विवाह समारोहमा जस्तो मनमोहन अधिकारी को को आउनुभएको थियो?
गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी, त्यहाँको वकिलहरू उयोहरू सबै थिए,
त्यहाँको वकिलहरू थिए, त्यहाँको प्रायः प्रतिष्ठित मान्छेहरू थिए, त्यतिखेर।
जे होस् आफूभन्दा पनि ए जे होस् तपाईँहरूको विवाह भयो।
पोलिटिकल पार्टीको मान्छेहरू जम्मै होइन, वर्ष दिन पछिदेखि भयो।
अनि त्यसपछि तपाईँको जेठो सन्तानको रूपमा छोरा पनि जन्मनु भयो होइन? उहाँको नाम चाहिँ प्रशान्त सुवेदी।
प्रशान्त सुवेदी।
अब छोराले चाहिँ मागी विवाह गरोस् या प्रेम विवाह गरोस्, के चाहनुहुन्छ?
हामी त प्रेम विवाह गरोस् भन्छौँ, तर अहिले त्यति खास उमेर म्याच्योर्ड पनि भएको छैन। अनि सोद्धा खोइ उहाँले कुरा हुन्छ, मेरो त बिहाको कुरा हुँदैन।
म यो विवाहको बारेमा भन्नु है,
बुवा नजिक हुनुहुन्छ आमाभन्दा।
बुवा मसँग भन्दैन, केही पनि भन्दैन, मैले नभएको कुरो।
यो विवाहको कुरा के हुन्छ भनेदेखि अब यो धनीको छोरो धनी छ नि, धन हेर्छन्, अनि कुलसुल भन्छ, के गर्छ, बिहा गरिदिन्छन्, अनि भयङ्कर गाह्रो हुन्छ।
बिहा त मिलाएरै गर्नुपर्छ, मिलाएरै गर्नुपर्छ, त्यो राम्रो हुँदैन। म त इनफ्याक्ट भन्ने हो भने मलाई कस्तो दुईवटा मिल्ने दुईवटा कुरा मिल्नुपर्छ।
के होस् जस्तो लाग्छ अहिले चाहिँ जस्तो हुन्छ नि? हजुर।
अनि यो धन सम्पत्ति बिहा वैभव यी सब कुरो के भन्छ अहिलेको तामझाम म एक रति पनि मन पराउँदिनँ त्यो। म त एकदम पढे लेखेको विद्वान महसुस गर्ने, बुझ्न सक्ने र दुइटै केटाकेटीको विचार मिलोस्, लेनदेन सेनदेन त्यस्तो केही पनि नहोस्, केही पनि चाहिँदैन बा, आखिर त्यस्तो यो राम्रो पनि होइन। अनि म त अलिकति विद्वान परिवार होस्, बाबुआमा जम्मै पढे लेखेका हुन्, त्यस्ता बरु हुन्, बुझुन्, संस्कार बुझुन् सबै कुरो हो, त्यस्तो चाहिँ म चाहन्छु त्यो।
जीवनमा एकपटकको देखावटी भन्दा पनि जीवनभरको सम्बन्ध सुमधुर रहोस् भन्ने चाहनुहुन्छ।
किनभने म तपाईँलाई बताइदिउँ, हामी कसरी उ गऱ्यौँ भने, हामी जब बिहा गऱ्यौँ हामीसँग केही पनि थिएन, इनफ्याक्ट भन्ने हो भने केही पनि थिएन। कति वर्षसम्म काठका कुर्सीमा चले, कति वर्षसम्म बेतका कुर्सीमा चले। सोफा किनेको त हिजो अस्ति हो, मैले जब कमाएर अलिकति मेरो हैसियत अलिकति भयो, त्यो त हिजो अस्ति चाहिँ मैले किनेँ होला सोफा त।
हजुर।
चाहिँ सिद्धान्तहरू प्रतिपादन गरेका छन्, तिनका घरमा वैभव थिए र चाहिन्छ भन्ने छैन त्यस्तो।
यत्रो जीवनभर अहिले यहाँसम्म आइसक्नु भयो होइन, सबैलाई लाग्छ उहाँहरूको व्यक्तिगत जीवन कस्तो होला भनेर होइन। दुर्गा सरले अहिलेसम्म यत्रो साथ दिनुभएको छ, शुशिला म्यामको उसमा चाहिँ तपाईँलाई चाहिँ सबैभन्दा मनपर्ने कुरा चाहिँ के?
कस्तो हुन्छ भने एक त मान्छे
सबभन्दा मनपर्ने कुरा भनिदिउँ, म रिसाउँछु त्यही हो।
के हुन्छ भने सब मान्छे तपाईँ सत्य बोल्छ कसै कतिखेर भन्दै दब रिसाउँछ, भित्रको मनको कुरा मान्छेले सत्य कतिखेर भन्छ भन्दा जब मान्छेले
हजुर।
छाच्न थाल्छ, बोल्न थाल्छ, अनि त्यो बोलेपछि उसलाई शान्ति हुन्छ होइन। अनि सुन्नेले के असर पार्छ त्यसको होइन, त्यो सुन्ने त भागिदिनुपर्छ, लडाइँ त गर्नु भएन। एउटाले यस्तो खान्छ, अर्कोले अर्को खान्छ
तर एउटा कुरा के मान्नुहोस् भने हामी दुईटा त्यस्तो झगडा गर्दैनौँ क्या।
होइन।
कहाँ छ झगडा? हाम्रो छोरोले मनै पराउँदैन।
खानपिन होइन, त्यो
तपाईँलाई म
दुवैजनालाई?
होइन नि,
बताइदिउँ, 8 महिनाको बच्चा हुँदा दुईजना हामीले हट डिस्कसन गरेकोमा उरिसाएको त्यो बच्चा
होइन। झगडा सगडा गरेको बच्चा
मनै पराउँदैन।
ए।
हामी किन झगडा गर्दैनौँ भनेदेखि हरेक परिवारले बच्चा छ, सासू छ, ऊ छ भने झगडा गरेको देखाउँदैनन्, लुकाउँछन् क्या कुरा। हामी दिमागमा थुप्रै कुरा लुकाउँछौँ, सत्य बोल्दैनौँ, आधा पनि बोल्दैनौँ, त्यो त्यति आफैसँगै जान्छ। सत्य यो हो।
म त सबै कुरा सोध्छु है, सारा कुरा सोध्छु म।
सोधेर के हुन्छ अरे?
राम्रो पनि हो नि सोध्ने।
मेरो एकजना आफ्नो रिलेटिभ उहाँकै भाइ पर्नेले क्या हो यो तपाईँहरूको भनेको छ मलाई, यो तपाईँ खाना पनि सोध्नुहुन्छ भनेर मलाई भनेको छ एकचोटि।
मन दैनिकी कुरा आए चाहिँ, दैनिकका कुरा आयो, यो अले भन्यो उहाँको दैनिक खानपिन रहनसहनका कुरा आए, मनका कुरा हुन्छन्,
हजुर।
अच्छा,
मनका कुरा हुनु नै राम्रो है।
मनका कुरा हुन्छन्, ती
यसको मतलब उहाँले त मलाई अभियोग लाउँदै हुनुहुन्छ, मैले
मनका कुरा त
उहाँ चाहिँ पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ।
मनको कुरा चाहिँ भनिनँ भन्ने पो त, त्यस्तो पनि हुन्छ कै।
होइन। मान्छे हरेक बेलामा मन बदलिन्छ, पल पलमा मान्छे के पढ्दै हुन्छ, के गर्दै हुन्छ, एउटा केही सोध्यो भने भड्किन्छ मान्छे बिचमा, बुझ्नुभयो?
हो।
समाजमा कस्तो यो हुन्छ भने रिलेसन चाहिँ दुईजनाको बिचको रिलेसन, पति पत्नीको रिलेसन त ऊ के गर्दै हुन्छ, के काट्दै हुन्छ कि के गर्दै हुन्छ कि मैले केही कुरा सोधेँ भड्किन्छ होइन। मैले के गर्दैछु अतो न पतो आएर सोध्दैछ त म भड्किन्न, यो समाजमा हुन्छ
यो चाहिँ उहाँको राम्रो बानी कि नराम्रो बानी?
होइन। एकदम म किन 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 राम्रो भनेदेखि त्यो भड्किसकेपछि लडाइँ हुँदैन,
राम्रो बानी भन्नुभयो होइन? हजुर। नराम्रो बानी चाहिँ के भनिदिनुहोस्?
नराम्रो चाँडै रिसाउने,
त्यो चाहिँ नराम्रो।
एकदम राम्रो, त्यो एकदम हट्टै रिसाउने, फेरि कुल भइहाल्ने, एकैछिनमा कुल हुने, एकैछिनमा उम्लिहाल्ने।
रिसाउने मान्छेको मन चाहिँ सफा हुन्छ भन्छ नि, के भन्नुहुन्छ?
म त्यस्तै लाग्छ, किन सबै कुरा भनिहाल्छ।
मेरो बुवाको स्वभाव पनि त्यही हो,
हो?
यो त मान्छे आउँछन्, उ गर्छन्, हेर्छ नि त, मान्छे आएको बेला भड्किनु हुँदैन भन्ने हुन्छ नि, त्यो मान्छेको समाजको डरले नभड्किएको नि।
ल ल ल भन्ने त्यस्तो स्वभाव त्यस्तै हो।
भड्किने त स्वभाव हुन्छ, समाज आएपछि भड्किँदैन।
हजुर।
अनि कोही मान्छे आएको बेला भड्काउनु पऱ्यो भने अनि सत्य कुरा आउँछ फेरि।
अब यहाँ सुशीलाजीसँग जान्छ, उहाँको सबैभन्दा राम्रो बानी चाहिँ के?
सबै बानी राम्रो लाग्छ मलाई। तिमीले चिया खान्छौ भनेर चिया ल्याइदिएको मलाई खुब मनपर्छ।
बिहानै
होइन बिहान होइन, दिउँसोको चाहिँ अनि सहयोगी
दिउँसोतिर।
त्यो खुसी त पार्नुपर्छ, एकले अर्कालाई खुसी नपारी बाँच्नै पाइँदैन।
नेचर।
हेर्नुहोस्,
यो चाहिँ वैवाहिक जीवनको एउटा सूत्र पनि हो।
तपाईँको कसो पहिले एउटा उमेरमा साह्रै श्रीमान श्रीमतीहरू कामको सिलसिलामा एकदम हरवक्त भेटौँ गरौँ भन्ने हुँदो रहेनछ, हुँदैन। तर अब अहिले त घरमा घर छ होइन, बसेका छौँ, एउटा दुईवटा दुई चारवटा कोठा पनि छ एउटा, अनि दुईजना मात्रै हुन्छौँ दिउँसो होइन, छोरा पनि हिँडिहाल्छ काममा। अनि त्यसपछि चाहिँ के भयो भन्दा के हुन्छ भन्दाखेरि सुनसान हुँदो रहेछ। अनि सुनसान भएपछि त म त सोधिहाल्छु, बोलाइहाल्छु, के गर्दै हुनुहुन्छ तपाईँ भनेर सोध्छु।
सुन्नु थाहै नपाइकन
उहाँको कोठा बेग्लै छ, मेरो बेग्लै छ,
ए हजुर।
लुसुक्क आएर त्यो चियो चर्चो गरे जस्तो नि थाहै नपाइकन
अनि के छ के छ भनेर सोधिहाल्यो,
हजुर।
लुसुक्क आएर के छ भने म सक्क पर्छु, म त के पढिराखेको हुन्छु म।
के छ के पर्दैछ। अनि एकछिन बस्यो, तर उहाँ एकदम बस्नै चाहनुहुन्न, त्यो सँगै बसेर गफ गरौँ न भन्छु, म आफै भन्छु, ए दुईजना मात्रै छौँ गफ त गरौँ भन्छु।
हजुर।
उहाँ त 5 मिनट बस्नु भने जुरुक्क उठ्यो, माथितिर गयो। अनि माथि चाहिँ अब त्यो ए पुरै बगैँचा बनाउनु भएको छ,
ए, जस्तो जीवनमा पहिलो पटक तपाईँले उहाँलाई दिनुभएको चिनो चाहिँ के? हजुर, माया।
मैले माया हो, म एकदम हद्दै माया गर्छु।
लुगा पनि ल्याइदिएको थियो।
हो?
होइन, अहिले उहाँको जति पनि साडी छ त्यो आधा मैले ल्याएको होला। इन्डिया जाँदाखेरि जहिले पनि उहाँलाई साडी ल्याइदिने,
होइन पहिले पछि त अलिअलि पैसा भएपछि त ल्याइदिनु होला, मेरै पैसा लिएर गएर होइन।
त्यो पैसा त मसँग कहाँ आउँछ र पैसा?
त्यो त तर एकपल्ट साडी ल्याउनु भएको, अनि मैले चाहिँ श्रीमानले ल्याएको साडी भनेर कटन साडी यस्तै थियो, मैले हेरिरहेको छु कटनको, ऊ चाहिँ कटन हो, तपाईँको अलिक चिप्लो छ।
हजुर। हजुर।
अनि त्यो साडी लगाएर गएको बहस गर्नलाई, ढ्याप्प कुर्सीमा बसेको त पछाडि चर्रै च्यातियो। अब कसरी निस्क्यो म त्यहाँबाट, साडी त च्यातियो। अनि बल्ल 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 निस्केर आएँ, च्यातिएको साडी त यहाँसम्म च्यातिएको, चरक्कै चर्रै गयो, उठ्छु चर्र जान्छ बस्छ। ल्याउनु भएछ कठैबाट। अनि त्यसपछि अनि मैले सोधेँ, क्या यो त कहाँबाट ल्याउनु भयो यस्तो साडी, यो त यसरी च्यातियो भनेर। ए मैले त फुटपाथबाट ल्याएको थिएँ दिल्लीमा,
त्यो लिलाम भन्यो अक्सन अक्सन।
हजुर।
फुटपाथबाट ल्याएको साडी, त्यसो नआउने नि।
पछि त अब अलि पैसा मैले नै दिएपछि मलाई माया गरेर ल्याइदिनुहुन्थ्यो।
माया गरेर ल्याएको कुरा त जे पनि राम्रो हुने है।
राखी जोडाएको छु साडी, राखी जोडाएको
राखी छोडेको छु।
है।
छु। बेला बेलामा देखाएर है तपाईँले ल्याएको साडी छ नि भन्छ।
ए, त्यो साडी अहिले पनि छ धोती?
छ छ,
मेरो त नि के त्यो ऊ हुँदैन, गुन्यु चोलो दिँदैन, त्यतिखेरको पनि छ लुगा त सबै छ।
हजुर। ए, सो तपाईँले चाहिँ पहिलोपटक उहाँलाई दिएको चिनो?
के दिएँ मैले?
के मलाई याद छैन,
तिन त धेरै कुरो दिएको हो होइन, तर मैले बिर्सेँ अब के के दिए हो, के के दिए हो।
त्यही पनि एउटा दिनुभयो है। त्यस्तो हुन्छ, माया दिनु त अब देखिँदैन त्यो माया भन्ने कुरा त हो कि। अनि अब लाउने खानेमा चाहिँ म अलिकति अब यताउति केही भयो भने यो अलि म अलि लापरवाही छु लाउने चाउनेमा चाहिँ। अनि
होइन, मैले लुगा मैले त किनिदिने गरेको छ त, अनि
ए,
म लुगा अलि अनि अलि यो फलानु लुगा मगाइदिउँ भनेर लुगा मगाइदिने,
सब मैले नै किनिदिने गरेको छ त। अस्ति न दौरा सुरुवाल सिलाइदिएको अस्ति न कहिले हो, सबै मैले नै दिने गरेको छ त्यसरी। अर्थक त उहाँ सुन त्यस्तो मन पराउने मान्छे नै होइन, म पनि त्यस्तो खासै लाउँदिनँ। अलि फस्लाङ फुस्लुङ भएर हिँडेको रहेछ मान्छे, आज किन यस्तो भन्नुहुन्छ, अनि अलिक चिटिक्क भएर आज त धेरै राम्री भएर हिँडेको भन्नुहुन्छ त बुझ्नै सकिँदैन।
त्यही महसुस
के बनेर हिँड्दा चाहिँ ठिक हुन्छ भन्ने चाहिँ बुझ्न सकिँदैन।
अहिलेसम्म बुझ्न सक्नु भएको छ।
कुन ठाउँमा जाँदा कस्तो लाउनुपर्छ त्यस्तो विचार गर्नुपर्छ।
जे होस्, अब कार्यक्रमको हामी अन्तिमतिर आइपुगेका छौँ होइन। यो श्रीमान श्रीमतीको सम्बन्धलाई अगाडि बढाउनुको लागि के चाहिन्छ जस्तो लाग्छ? तपाईँ दुईजनामा एकजनाले भनिदिँदा पनि हुन्छ।
त्यो अन्डरस्ट्यान्डिङ हो, सुझबुझ। अनि श्रीमानले पनि अब उहाँले जस्तै मद्दत गर्यो भने श्रीमतीले पनि त्यो कुरालाई महसुस, जस्तो मैले एउटा कुरा के तपाईँ मान्नुहोस् भने उहाँसँग केही छैन भन्ने कुराको त्यो फिल मैले केही पनि कहिले पनि गरिनँ। उहाँसँग सम्पत्ति पनि छैन, उहाँसँग केही छैन, नोकरी पनि छैन, कमाइ पनि छैन, केही पनि छैन, यत्रो पोलिटिक्स गर्नुभयो तर केही कमाउनु भएन भन्ने मैले कहिले पनि त्यो सोचिनँ नि त। त्यस्तो श्रीमतीले पनि त्यो अन्डरस्ट्यान्ड गर्नुपर्छ, श्रीमानले पनि त्यस किसिमको चाहिँ सहयोग चाहिँ गर्नुपर्छ। त्यो भयो भने चाहिँ राम्रो हुन्छ।
शुशिला कार्की सधैँ कडा रूपमा प्रस्तुत जस्तो देखिने, तर आज हाम्रो नागरिक टिमको एउटा अनुरोध के भने तपाईँले चाहिँ यो दुर्गा सरलाई चाहिँ मायाको चिनोसहित तपाईँले चाहिँ प्रस्तुत गरिदिनुहोस्।
उठ्नुपर्छ। ए म त यस्तो हजारौँ दिन तयार छु उहाँलाई, किनभने उहाँ जति मेरो नजिकको को हो र संसारमा, कि भगवान् होला नि कि उहाँ नै हो।
ल यसो यसले
उहाँको यही नराम्रो बानी छ हेर्नुहोस्।
हजुर,
अभिव्यक्ति गर्छ नि, फुलले अभिव्यक्ति गर्छ। यो फुल प्रेमको फुल हो यो।
प्रेम।
धन्यवाद है।